यहाँ जोडिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। सबैको कल्याण होस्। र मेरा विभिन्न भिडियोहरू यसमा उपलब्ध छन्, ती भिडियोहरूलाई हजुरले भिजिट गर्नुहोला, घुम्नुहोला, हेर्नुहोला भन्न पनि चाहन्छु। र यो मेरो युट्युब च्यानल यसतिर पछाडिको दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँ अब खाना पकाउँदैछौँ। यसतिर चाहिँ मेरो युट्युब च्यानलमा सबैलाई विशेष धन्यवाद। यहाँ मैले विभिन्न प्रकारका भिडियोहरू जस्तै विभिन्न तीर्थस्थलका, विभिन्न नदीहरूका, गण्डकीका, हैन, बसन्तपुर यो केबल कारको थुप्रै भिडियोहरू मैले राखेको छु। त्यो भिडियोहरू अवलोकन गर्नुहोला, हेर्नुहोला, बुझ्नुहोला भन्न चाहन्छु। लाइभ प्रसारण गरिरहेको छु म। र तपाईहरुले चाहिँ जो युट्युबमा अर्थात् फेसबुकमा जसले काम गर्दै हुनुहुन्छ, फेसबुकको पेजलाई र ग्रुपलाई चाहिँ हामीले ग्रोथ गर्नको लागि विभिन्न प्रकारका उपायहरू अपनाउनु पर्ने हुन्छ। ती उपायहरूमध्ये फेसबुकका गाइडलाइनहरूलाई फलो गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। विभिन्न स्टेपहरू पार गरेर बल्ल हामी चाहिँ फेसबुकबाट हामी एउटा प्रोफेसनल मोडमा हामीले चेन्ज गरिसकेपछि प्रोफाइललाई पनि पेजमा कन्भर्ट गर्न सक्छौँ। र त्यो कन्भर्ट गरिसकेपछि त्यहाँ 5000 फलोवर्स, 60,000 मिनट भ्युज, हैन, र country eligible, partner monetization policy त्यो एलिजिबल हुनु पर्यो। यी सबै 5 स्टेपहरू पार गर्यो भने हामीले त्यसमा इनस्ट्रिम एड जोड्न सक्छौँ। इनस्ट्रिम एडबाट हामी लाभ लिन सक्छौँ। तर त्यसको लागि चाहिँ मोनिटाइज हुनुपर्छ। मोनिटाइज गर्नको लागि ती स्टेपहरू पुरा गरिसकेपछि हामीले एउटा एप्लिकेसन पठाउनु पर्ने हुन्छ। त्यो एप्लिकेसन पुऱ्याइसकेपछि हामीहरूले त्यो इनस्ट्रिम एड हामीले पाउन सकिन्छ। सहजै रूपमा चाहिँ त्यो पाउन सकिँदैन। जसरी फेसबुकमा हामीले पेजलाई ग्रोथ गराउनको लागि धेरै प्रयत्न गर्नुपर्छ, मेहनत गर्नुपर्ने हुन्छ, राम्रा राम्रा कन्टेन्टहरू राख्नुपर्ने हुन्छ। र सबैजनाले यो फेसबुकबाट पनि हामीले आफ्नो पेजलाई एउटा प्रोफेसनल तरिकाले चलाउन सकिन्छ, जसमा धेरै स्टेपहरू पुरा गरेर त्यहाँ हामी त्यहाँबाट पनि अर्निङ गर्न सक्छौँ। तर जसको लागि थुप्रै मेहनतहरू गर्नुपर्ने हुन्छ, होइन। र कस्तो कन्टेन्ट हाल्दैछौँ, कहाँ मेन भनेको समस्या भनेको कन्टेन्ट नेपालको लागि भनेको फेसबुक भनेको सबभन्दा ठुलो समस्या भनेको राम्रो राम्रो कन्टेन्ट पनि हुन्छन्, सबै कुराहरू हुनसक्छ, तर कन्ट्री एलिजिबल हुनको नभएको कारणले चाहिँ फेसबुकबाट नेपालका व्यक्तिहरूले अन्यत्र देशहरूका एडमिन बनाउनु पर्ने बाध्यता रहन्छ। नेपालमा एडमिन जुन एडमिन हो त्यो एडमिनको लागि नेपालबाट हुँदैन, कन्ट्रीमा कन्ट्री रिजेक्ट गरिदिन्छ, कन्ट्री रिजेक्ट छ, हाम्रो नेपाल एलिजिबल छैन। त्यो कारणले चाहिँ नेपालमा त्यो पाउन गाह्रो छ। र यसबाट अब मैले